धारो आयो, ल ल ल ल, खुसीको कुरा। ल
जुका होला।
आउँदैन।
जुका
जुका आयो नाकमा पस्छ।
सामान ल
ल मेरो बहिनीलाई पानी बोक्न कहाँ कहाँ जानु पर्थ्यो, अब चाहिँ
धन्यवाद दिदी।
राम्रो होला तातो सल गरेर। ल भाइलाई पनि है यहाँ छ तन्दा ब्ल्याङ्केटहरू छ,
सिरक छ होइन। यो भोला सरले, हाम्रो सहकारीको भोला सरले पठाउनु भएको छ हजुरको लागि जाडो भएको छ भनेर है। अनि यो मेरो तर्फबाट अहिले लाउनलाई एउटा गिफ्ट ल्याइदिएको छु।
गुरुङ 5000 मेरो बहिनीको
पुष्पा गुरुङले दान गरेको
यो मेरो आमाले सानो बच्चालाई बिस्कुट खान दिनु भनेर टिकी गुरुङ है।
रातभरि म उहाँको भिडियो हेरेर चिउरा नुन चिउरा खाइरहेका छन् त्यत्रो बच्चाले रातभरि रोएर म यो साङ्ग्राङ टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नभएको भए सायद हामी यो ठाउँमा कसरी आउन सकिन्छ र उहाँको
अर्को पड्को तेलको धुप सातो सामल होला, केही राहतको सामग्री होला, हामीले केही मद्दत गर्छौँ। र मैले यहाँ देख्दाखेरि यो घरको अवस्था देख्दा उहाँ नेत्रहीन हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न। उहाँले मलाई एकदम आउन साथ पुण्य गौतम दाई भन्नुभयो, एकदम खुसी लाग्यो। बालबच्चाहरू सानै छन्, किडनीको समस्या रहेछ, मानसिक बिरामी हुनुहुन्छ दाजु भन्ने बित्तिकै हामीले यो जुन ढङ्गको अवस्था देख्यौँ, हामी एकदम यो दयनीय अवस्था देखेर, हृदय विदारक घटना देखेर हामी भावविह्वल भएका छौँ।
म यहाँ भित्रेको 7 वर्षपछि आज मैले यसरी होइन, मलाई नुहाउनलाई धारा कति गाह्रो थियो, खान बस्न पनि गाह्रो थियो, धाउधाउ थियो है। विशेष गरी म हाम्रो दिदी कृष्ण कुमारी दिदी लगायत प्रत्येक दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि सुमन सरलाई विशेष गरी उहाँहरूबाट मैले यो सहयोग पाएँ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ त्यत्रो अवस्थामा के खाउँ के लाउँ भएको थियो। हाम्रो दिदीले भन्नुभयो मलाई निन्द्रा पनि लागेन भन्नुभएको थियो, मलाई त्यो सम्झ धेरै दुःख लागेको थियो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले यसरी पिउने पानी पायौँ अनि यसरी खान लाउन यसरी हरेक कुराहरू पुर्याइदिनु भयो। म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूले गर्नुभएको गुण म कहिल्यै बिर्सिन सक्दिनँ है। तपाईँहरूलाई म धेरै धन्यवाद दिनुको साथसाथै म एउटा अनि हाम्रो साङ्ग्राङ टिभीबाट हाम्रो सुमन सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू आइकन यसरी हाम्रो दुःख वेदना बुझिकन उहाँहरूले यसरी हालिदिनु भयो।
सबैको तर्फबाट एउटा सानो रकम यहाँ हाम्रो दृष्टिविहीन दम्पतिलाई यो परिवारलाई सुम्पिँदैछौँ। जाउँ देऊ भालेडन वाइवाडनकै हातबाट प्लिज। हजुर,
यो चाहिँ हाम्रो 1606। यो हाम्रो युट्युब च्यानल हेरेर सबैजनाले नै यसै गरी सिक्नुपर्छ। पैसै मात्र कमाएर हामीलाई कहिले पनि मर्दाखेरि पनि लाँदैनौँ। यसै
नमस्कार, साङ्ग्राङ टिभीको तर्फबाट तपाईँहरूलाई हामी आज फेरि पनौती नगरपालिका वार्ड नम्बर 4 काभ्रे पलाञ्चोक जिल्लातर्फ लाँदैछौँ र हामीले केही समयदेखि नियमित रूपमा लगातार रूपमा चाहिँ दृष्टिविहीन एउटा परिवार जसको दुईजनाले आँखा देख्नुहुन्न, श्रीमान श्रीमतीले, श्रीमानको चाहिँ मानसिक सन्तुलन अलिकति ठिक छैन, छोरी दुईटा छोरी 6 वर्ष र 3.5 वर्ष सानो छोरीको किडनीमा प्रब्लम छ। उहाँहरूलाई चाहिँ हामीले केही समय अगाडिदेखि चाहिँ दबाई किन्ने पैसाहरू पो, खाना रासन पानी सबै व्यवस्थाहरू चाहिँ यो साङ्ग्राङ टेलिभिजनको तर्फबाट गर्दै आएको थियौँ। उहाँ जुन दृष्टिविहीन परिवारले हामी समक्ष भन्नुभएको थियो कि सर धारा जानलाई हामीलाई आधी घन्टा लाग्छ, पानीको व्यवस्था भइदिए हुन्थ्यो भन्नुभयो। त्यसपछि हामीले पहलहरू गरियो। पहल गर्दाखेरि हाम्रा केही दाताहरूले चाहिँ जो कृष्णकुमारी खड्का र पवित्रा पाण्डे तथा भीमकुमारी गुरुङ जस्ता मनकारी दाताहरूले चाहिँ उहाँहरूलाई चाहिँ ल केही रकम पठाएर चाहिँ यो पानी चाहिँ उहाँको घरसम्म पुर्याइदिनु पर्यो अथवा पानीको ट्याङ्की राखेर उहाँलाई पानीको जोगाड दिनु पर्यो, जसरी हुन्छ पानी चाहिँ उहाँहरूलाई खुवाउने भन्ने भएपछि हामीहरूले त्यसको लागि चाहिँ पहल गऱ्यौँ र आज फलस्वरूप उहाँको घरको अगाडि चाहिँ खानेपानी झरेको छ। त्यो खानेपानीको आज उद्घाटन कार्यक्रम छ। दर्शकवृन्दहरूलाई म अब केही बेरपछि उद्घाटन कार्यक्रमतर्फ लाँदैछु।
पनौतीवासीहरूलाई नमस्कार।
आज हामी मेन यहाँ आउनको उद्देश्य के भने हामी पहिला आएर अलिअलि रात यो देवकी बहिनीको पीडा थियो, त्यो पीडा देखेर हामी अलिअलि रात छोडेर गयौँ। त्यसपछि पानी बोक्नलाई यो आँखा नदेख्ने मान्छे लौरो टकटकाउँदै कहाँ तल जानु रहेछ होइन, अनि पानीको एकदम समस्या देख्यौँ। त्यहाँबाट हामी गएर सल्लाह गरेर पानी लैदिउँ न त त्यो बहिनीलाई भनेर आमाको नाममा, मैले मेरी आमाको नाममा, अनि उहाँ भीमकुमारी दिदीले आफ्नो स्वर्गीय फतेबहादुर गुरुङको नाममा डराम किनिदिनु भयो। अनि हाम्रो पवित्र पाण्डे दिदी मेरी दिदी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामी अब पैसा उठाउने जस्तो कुरा थियो, साथीभाइले हजार हजार उठाऊँ, दुई दुई हजार उठाऊँ भन्ने कुरा थियो। उहाँले के भन्नुभयो भने भयो तेरी आमाको नाममा पनि गरौँ, मेरी आमाको नाममा पनि गरौँ, हामी दुई बहिनी दिदी बहिनीले धारो लगिदिउँ भनेर भन्नुभयो। दिदीले फेरि मैले धारालाई पैसा दिन्छु बहिनी भन्नुभएको थियो, दिदी धारो गइसक्यो, सक्नुहुन्छ भने डराम किनिदिनु भनेको डराम किनिदिनु भएको छ। त्यही भएर उहाँहरूको पीडा निकै ठुलो पीडा छ। दुईजना आँखा नदेख्ने हुनुहुन्छ, त्यसैमाथि भाइ मानसिक रोगी हुनुहुन्छ होइन। भाइले हामी आउँदाखेरि औषधि खान पाउनु भएको थिएन, औषधि छुटेको थियो त्यतिखेर, हामीले औषधिहरू छोडेर गयौँ। सर्वप्रथम त म धेरै धेरै धन्यवाद सुमन चापागाईलाई दिन चाहन्छु। साङ्ग्राङ टिभी मार्फत उहाँले हाल्नु भएको थियो र आज यो बहिनीहरूले सेवा पाउनुभयो, उहाँको कारण हामी यो ठाउँमा आउन सक्यौँ। त्यही भएर पुण्य भाइ आएर यो ठाउँमा देखिनु भयो, बोलिदिनु भयो भने उहाँबाट धेरै सहयोग हुन्छ। उहाँहरूलाई हस्पिटल लान सकिएला, आँखा देख्न सक्नुहोला, बच्चा छ यत्रो सानो बच्चा, उसको किडनीको समस्या छ, उपचार हुन सकेको छैन, उसको उपचार होला भन्ने त्यही उद्देश्यले हामी यहाँ आएका हौँ।
ओके, अब यता दिदीले बोल्नु तपाईँले के हजुर हजुर,
यो त के भन्छु नि बाबु, उहाँलाई सबैलाई नमस्कार है। मेरो स्वर्गीय फत्तबहादुर मेरो श्रीमान उहाँको लागि मैले एउटा यहाँ बहिनीकैबाट बहिनीकै मार्फतबाट उहाँलाई पानी त उहाँले लिनुभयो। अब मैले त अब के गर्नु नि, मैले नि एउटा डरम राखिदिनु नि त उहाँको लागि भने।
के भन्नु?
सबैलाई नमस्कार। भइसकेका छैनौँ, तैपनि उहाँको न्यानो आतिथ्यता, उहाँहरूको एउटा हार्दिकतालाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। मलाई कृष्णकुमारी दिदी जो आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, उहाँ केही गर्न चाहनुहुन्छ, समाजसेवाको हुटुटी छ, मानव सेवामा तल्लीन हुनुहुन्छ। उहाँले 2-3 महिनादेखि भनिरहनु भएको र मेरो कार्यव्यस्तताले मैले जहिले पनि यो कुरा थाती राखेको र हिजो बेलुका हाम्रो उहाँसँग हिजो दिउँसो कुराकानी हुँदाखेरि, छलफल हुँदाखेरि ल भोलि बिहान जाउँ त भन्ने कार्यक्रम तय भएर हामी यहाँ आएका छौँ। पाण्डेज्यू हुनुहुन्छ, के शुभ नाम के भन्नु हो?
पवित्र पाण्डे,
पवित्र पाण्डेज्यू।
पवित्र।
त्यसै गरी गुरुङ भीम कुमारी गुरुङज्यू हुनुहुन्छ र यहाँ आइसकेपछि उहाँहरू जस्तो व्यक्तित्वहरू पनि भेटियो।
भीमकुमारी गुरुङ, बालकृष्ण थापा, उहाँ बालकृष्ण थापा त्यहाँ आउनु नि त,
आफ्नो सबै व्यक्तित्व थापा सर हुनुहुन्छ, नेपाली किमजोङ, वाइबा डन, भाले डन लगायत हाम्रो एउटा ठुलो जम्बो टोली नै र उहाँ पनि हुनुहुन्छ।
बालकृष्ण थापा,
आफ्नो नाम के तिमल्सिना, अनि तपाईँको के भन्नु हो?
कृष्ण तिमल्सिना,
नवराज फुयालज्यू। तपाईँहरूसँग चाहिँ हाम्रो यहाँ फर्स्ट टाइम बातचित भएको हुनाले नाम म अलिकति अब बिस्तारै सम्झिन्छु।
त्यहाँ मजाले हेर, मजाले बनाएर है, मुखमा नलैजाऊ कोइलाल त्यहाँ,
र तमाम मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले हामी केही पोको पन्तुरो बोकेर आएको तपाईँले देख्नु भएको छ। अर्को पड्को तेलको धुप, सातु सामल होला, केही राहतको सामग्री होला, हामीले केही मद्दत गर्छौँ।
उता हेर न, उता हेर,
र मैले यहाँ देख्दाखेरि यो घरको अवस्था देख्दा उहाँ नेत्रहीन हुनुहुन्छ, आँखा देख्न
यो पनि अलिकति अगाडि राखौँ यहाँ।
हो।
सक्नुहुन्न। उहाँले मलाई एकदम आउन साथ पुण्य गौतम दाई भन्नुभयो, एकदम खुसी लाग्यो। बालबच्चाहरू सानै छन्, किडनीको समस्या रहेछ, मानसिक बिरामी हुनुहुन्छ दाजु भन्ने बित्तिकै हामीले यो जुन ढङ्गको अवस्था देख्यौँ, हामी एकदम यो दयनीय अवस्था देखेर, हृदय विदारक घटना देखेर हामी भावविह्वल भएका।
उता हेर न।
यहाँ यस्तो छ भनेर बहिनी चाहिँ अगाडि आइसकेको थियो, म चाहिँ आएको थिइनँ।
म धारो उद्घाटन गर्न आएँ भन्नुपर्छ है।
अनि यस्तो यस्तो छ दिदी, अब पैसा उठाउनु पर्यो भनेको थिएँ।
म यहाँ धारो उद्घाटनको लागि आएको भन्नु के भन्छु?
यस्तो छ भने के अरे यो पैसा उठाउनेपट्टि नलागौँ, कति भए हुन्छ भन्दा 10,000 भयो भने त्यहाँ पानी आउँछ अरे भनेर भनेको थियो।
नमस्कार, म केरिसा खड्का भन्नु। बाल
5,000 तिमी राख, 5,000 म राख्छु, कसैसित उठाउनै परेन भनेर अनि मैले त्यति पैसा दिएको थिएँ।
म यहाँ धारो उद्घाटन गर्न आइराखेको छु भनौँ।
अहिले म नयाँ आएको छु, अब यहाँको हेर्दैछु, अब सक्दो मिल्दो फेरि फेरि पनि आउनेछु, फेरि फेरि पनि गर्नेछु, के सक्छु त्यो अहिले।
ओके।
उहाँहरूको एउटा के भन्ने सबै अब लौरी टेकेर सेतो छडी टेकेर बसिराख्नु भएको छ। अब त्यो उहाँहरूको किडनीको बिरामी भन्दा त्यो सानो बच्चा देख्दै गर्दाखेरि पनि म चाहिँ अलिकति जे भए पनि किमलाई चाहिँ एउटा क्रूर शासक एउटा ऊ भने पनि म चाहिँ एउटा ऊ भएको नाताले अलिकति भावुक भइहाल्छु होइन, अलिकति भावुकता छ। अलिकति के भन्ने म के शब्द उहाँहरूसँग त्यो बोल्ने शब्द नै छैन क्या मसँग। अब भन्नुपर्दाखेरि एउटा चाहिँ दुई तिहाईको सरकार छ होइन, हरेक कुराहरूलाई जनताले निर्वाचित गरेको सरकार छ, कम्युनिस्टको सरकार छ जो चाहिँ सर्वहारा वर्गहरूलाई नेतृत्व गर्छ, सर्वहाराहरूको बारेमा बोल्छ। त्यस्तो सरकार भएको देशमा उहाँहरू जस्तोको हेर्नु त अब के अब भन्ने शब्दै छैन। तर एउटा कुरा चाहिँ यस्ता पीडितहरूलाई चाहिँ यहाँ मात्रै नभएर धेरै नेपालभरि छ होइन। अब अलिकति उहाँहरूलाई चाहिँ सरकारले एउटा प्याकेज ल्याएर उहाँहरूको जस्तो उपचार गरिदिएर उहाँहरू जस्तोलाई एउटा बासगासको एउटा व्यवस्था गरिदियो भने चाहिँ हामी नेपाल जनताबाट पनि धन्य हुन्थ्यो र आभारी हुन्थ्यो जस्तो लाग्छ। अब त मेरो केही पनि छैन, स्पिचलेस भएको छु उहाँहरूको।
हस्, हजुर,
अब जे जति पनि यो भिडियो हेरिराख्नु भएको छ होइन, देश विदेशमा रहनु भएको उहाँ हाम्रो दिदीज्यूहरू जस्तो हाम्रो गुरुङ दिदी, हाम्रो काका पाण्डे दिदी जस्ता ठुला मनकारी सहयोगी मनहरूलाई उहाँहरूलाई सहयोग गर्न म चाहिँ अपिल गर्छु।
हरेक चोक चोकमा लडेका छन्, भिडेका छन्, तर कहिलेकाहीँ चाहिँ हामी वाइबा डन र भाले डन पनि समाजसेवी काम गर्नुपर्छ भनेर हाम्रो पुण्य दाई, गान्ने मान्ने दाईले हामीलाई यो ठाउँमा लिएर आउनु भएको छ।
ओके, भाले डनले ल।
हजुर नमस्ते। अब हामी जुन त्यो पर्दामा देखेर लडिने त्यस्तो खालको डन होइन, जस बाहिरतिर त्यस्तो नराम्रो काम गर्दै हिँड्ने डन चाहिँ होइन। एउटा पर्दाले त्यो दिइसकेपछि, नाम दिइसकेपछि अब हाम्रो लुक्स अनुसारले राखेको हो। र यहाँ चाहिँ यहाँ कृष्ण दिदीले हिजो यहाँ यस्तो यस्तो छ जाउँ है भाइ भन्नुभएको थियो, अनि हुन्छ भनेर अब केही सामानहरू लिएर आएको छौँ। विशेष उहाँहरूको यो ऊ छ, के भन्नु,
उहाँको नामै भाले डन। बिहान उहाँकै मोबाइलले कुखुरी कहाँ गरे हुनाले म बेहुँदिनँ।
ओके, ल अब यो उद्घाटन अब एकछिनमा गरौँ ल उहाँहरूको। पहिला अब सामान हस्तान्तरण अथवा यो उद्घाटन गरौँ, त्यसपछि फेरि कुरा गरौँ है।
अरूले नबोलाउँ।
जाडोमा तातो सलवरा ल ल राम्रो होला तातो सलवार ल। ल भाइलाई पनि है यहाँ छ तन्दा ब्ल्याङ्केटहरू छ, तन्दा ब्ल्याङ्केट, नानीलाई बिस्कुट पाउरोटी अनि चाउचाउ पनि लिएको थियो, कता पर्यो चाउचाउ
सिरक छ होइन। यो भोला सरले, हाम्रो सहकारीको भोला सरले पठाउनु भएको छ हजुरको लागि जाडो भएको छ भनेर है। अनि यो मेरो तर्फबाट अहिले लाउनुलाई एउटा गिफ्ट ल्याइदिएको छु अनि लुगा।
धन्यवाद।
नानु दिन्छ नि
होइन तपाईँको हो। ल ल साथीहरू धन्यवाद। चाउचाउ ल्याइदिएको छु, जाडो छ, भुलुक्क उमाल्नु, सुप खानु मिठो हुन्छ सबैलाई।
फुच्चीको लागि
पून्य गौतम दाइले यो ल्याइदियो।
पुण्य सरको तर्फबाट चाउचाउ ल यो नि समय दियो। ल
ल नानुले के लगाएको?
नानुले यो नानुलाई नै दिनु पर्यो है। ल।
सबैको तर्फबाट एउटा सानो रकम यहाँ हाम्रो दृष्टिविहीन दम्पतिलाई यो परिवारलाई सुम्पिँदैछौँ। जाउँ देऊ भाले डन वाइबा डनकै हातबाट प्लिज। हजुर
ल यो चाहिँ हाम्रो
1600
छ होइन। हाम्रो यो पून्य गौतम दाई अनि वाइबा डन, भाले डन, हाम्रो नेपाली किमजोङको तर्फबाट हामीले चाहिँ यति सकेको 1600 रुपियाँ छ। हजुरहरू खर्च गर्नुहोस् अप्ठ्यारो पर्दाखेरि है। हजुर
देवकीजी हात लिनु, देवकीजी।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
यसै गरी सबै यो हाम्रो युट्युब च्यानल हेरेर सबैजनाले नै यसै गरी सिक्नुपर्छ। पैसै मात्र कमाएर हामीलाई कहिले पनि मर्दाखेरि पनि लाँदैनौँ। यसै गरी उहाँहरूलाई यसै गरी फेरिको पालमा पनि हामी जस्तोले सहयोग गर्नु पाओस्। यो युट्युब च्यानल हेरेर फेरि धेरैजनाले सहयोग गर्नुहोस् भन्ने म एकदम
मैले गर्ने कार्यक्रम
बहिनी पुष्पा गुरुङ, उसको सासूको स्वर्गीय नाममा 5000 धन के भन्ने रे नाम धनकुमारी धनमाया है,
देवकीजी लिनुहोस्।
5000
गुरुङ 5000 मेरो बहिनीको पुष्पा गुरुङको सासूले। ल यो मेरो आमाले सानो बच्चालाई बिस्कुट खान दिनु भनेर टिकी गुरुङ है,
ल्याउ पैसा ल्याउ।
2 महिनालाई बिस्कुट
टिकी गुरुङले दिनुभयो।
हामी चाहिँ पर्दाभित्रको मात्र डन हो, बाहिरको चाहिँ होइन। हामी वाइबा डन र भाले डनले पनि समाजसेवी काम गर्नुपर्छ भनेर बुझेको छु।
डनको मन ठुलो छ,
डनको मन, वाइबा डनको पनि भाले डनको पनि मन ठुलो छ है त।
हामीले एउटा ट्याङ्की राखेका छौँ। यो घरमा खानेपानीको असाध्यै ठुलो समस्या देखिसकेपछि उहाँहरूको सौजन्यमा र हाम्रो पहलमा यो ट्याङ्की स्थापित भएको छ यहाँ। अब यहाँ खानेपानीको समस्या रहँदैन। यसको एउटा सानो उद्घाटन भनौँ अथवा यसलाई यसो घुम्टी खोली गरेर हामीले देखाइदिन्छौँ र यो पानी यहाँ तपाईँहरूलाई पानीको धारा आयो है भन्ने तपाईँहरूको सामु यो
धारो रेडी सर, यो निकालिदिनु न पहिले। हो यो ल निकाल, धारो ल्याइदिनु, हालिदिनु।
अब यहाँ त मन्त्रीले गरे जस्तो पो भयो त।
धारो हालिदिनु, उहाँ पुण्य सरले हाल्नुहुन्छ।
यसलाई काट्दिनु।
पुण्य सर पहिले यो धारो हालिदिनु न।
ल बुने पनि आऊ, बुनेले पानी थापेर
आयो पानी,
बुनेले पानी थापेर उद्घाटन गर्छ खाएर।
ल तिरतिरे धारो।
खै त उहाँहरू आउनु भयो नि त।
500 लिटरको ट्याङ्की हो।
ल पानीको उद्घाटन गर्दैछौँ कि हामीले।
पानी आयो।
यो सबभन्दा पानी
पाइप पनि हो, पाइप पनि हो।
जलहरू है सबैभरिलाई बिचरा
सबैजना जताततै सपोर्ट भएर उहाँहरूलाई
थोरै यो पवित्र जल,
अब हामी यसो गरौँ,
खानु पर्यो।
भाले
डन पनि पानी खानु पर्यो।
ल पहिला मै बिताइदिन्छु।
मै बिताइदिन्छु रे त।
जुका होला।
आउँदैन।
जुका आयो नाकमा पस्छ। यसपछि हामी यहाँ अब उहाँसँग कुराकानी गरौँ न, घरमुली जो हुनुहुन्छ जसलाई राहत कुरा गरेर
अब यो ट्याङ्कीको
हो।
अब वाइबर डनले त पानी खानै पर्यो नि, होइन त?
खानु पर्यो।
यहाँको चिसो पानी।
कस्तो मिठो पानी रहेछ।
धेरै टाढाको पानी हो यो, धेरै टाढाबाट ल्याएको हो, लेखबाट ल्याएको।
उहाँहरूलाई है, अब तालीले सम्मान गरौँ है उहाँहरूलाई चाहिँ।
तालीलाई सम्मान। ल
जानु पर्थ्यो।
धन्यवाद दिदी।
तपाईँलाई कस्तो लाग्यो अहिले भनिदिनुहोस्।
धेरै धन्यवाद।
देवकीजी कस्तो लागिरहेछ अहिले?
राम्रो लागेछ।
सुन्तला तपाईँ मान्छेको बारीमा हात हाल्ने हो?
आफ्नै बारी हो, खाए हुन्छ।
हुन्छ हुन्छ सर, खानालाई केही फरक पर्दैन,
केही बाँकी नराख्नु हुने, यही धोएर खानुपर्छ।
सब हराउनु होस् बिचरा मान्छेहरूको। ल
त्यो उहाँहरूको
यो धारोमा सहयोग गर्ने दाताहरूको नाम यहाँ लेखिएको छ र अहिले भर्खरै मात्र यो धारो उद्घाटन गर्ने काम चाहिँ सकिएको छ र यो ट्याङ्कीमा चाहिँ अहिले पानी भरिँदैछ र यो ट्याङ्कीमा चाहिँ यो ट्याङ्की निर्माणको लागि जसले यहाँ सहयोग गरेको थियो उसको नामहरू यहाँ लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। आज पानी चाहिँ झऱ्यो, कस्तो लागिरहेको छ?
एकदम खुसी।
खुसी लागेको छ?
एकदम खुसी।
त्यत्रो
जुन सोचेको थियो सोचे अनुसारको उनीहरूको आँगनमा पानी खस्यो, यसमा एकदम खुसी।
यता हुनुहुन्छ कि भने उता पुग्नु भएको छ, तपाईँलाई खोज्दै आएको। त्यो तपाईँको लागि।
भोकटेको अपार सफलतापछि सुन्तला हो। कस्तो गुलियो छ सुन्तला।
डल देखो,
ब्युटिफुल देखो।
सानो केही बोलेर
ल ल, सामान हस्तान्तरण र यो धारो उद्घाटन कार्यक्रम अब समापन भएको छ। अब हामी यो बिदाईको क्रममा छौँ र यहाँ चाहिँ दृष्टिविहीन दिदीले आज एउटा स्वागतको लागि एउटा गीत भन्नुभएको छ। दिदी ल गीत गाउनुहोस् त, हजुर के लेख्नु भएको छ हजुरले?
हुन्छ, यहाँहरू सबैलाई नमस्कार।
ए बच्चाहरूलाई
यहाँहरू हजुरहरू सबैलाई मेरो तर्फबाट म धन्यवाद भन्न चाहन्छु है, किनभने म एउटा सानो कुरा बोलेर अनि गीत गाउन चाहन्छु। म यहाँ भित्रेको 7 वर्षपछि आज मैले यसरी होइन, मलाई नुहाउनलाई धारा कति गाह्रो थियो, खान बस्न पनि गाह्रो थियो, धाउधाउ थियो है। विशेष गरी म हाम्रो दिदी कृष्ण कुमारी दिदी लगायत प्रत्येक दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि सुमन सरलाई विशेष गरी उहाँहरूबाट मैले यो सहयोग पाएँ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ त्यत्रो अवस्थामा के खाउँ के लाउँ भएको थियो। हाम्रो दिदीले भन्नुभयो मलाई निन्द्रा पनि लागेन भन्नुभएको थियो, मलाई त्यो सम्झ धेरै दुःख लागेको थियो। म यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले यसरी पिउने पानी पायौँ अनि यसरी खान लाउन यसरी हरेक कुराहरू पुर्याइदिनु भयो। म तपाईँहरू प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूले गर्नुभएको गुण म कहिल्यै बिर्सन सक्दिनँ है। तपाईँहरूलाई म धेरै धन्यवाद दिनुको साथसाथै म एउटा अनि हाम्रो साङलाङ टिभीबाट हाम्रो सुमन सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू आइकन यसरी हाम्रो दुःख वेदना बुझिकन उहाँहरूले यसरी हालिदिनु भयो। कति मानिसहरूले हामीलाई गर्छु भनेर फोटो मात्रै खिचेर लए है, कतिले के गरे वेट मेसिन राख्दा पनि फोटो खिच्ने आउने जाने हामी गर्छु तिमीलाई भन्ने धेरैले त्यस्तो गरे। मेरो नानीको पनि फोटो खिचेर धेरै लए, तर सुमन सरले धेरै हाम्रो लागि धेरै दुःख कष्ट गरेर यसरी तपाईँहरूको माझमा यसरी भिडियो हालिकन यसरी उहाँले यसरी पुर्याइदिनु भयो। लाउन खान हामीलाई अहिले फिक्री चिन्ता छैन, पिउने पानीदेखि लिएर प्रत्येक कुरा पुर्याइदिनु भएको छ। म हाम्रो टिमहरू प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। म एउटा गीत गाउन गइरहेको छु। यो गीत चाहिँ मैले आफैले लेखेको हो हाम्रो ब्रेल अक्षरमा।
गीतको बोल छ मुटुमा माया बोकेर ओठामा मुस्कान छाडी भन्ने गीतको बोल छ। यही गीत सानो टुक्रा मैले लेखेको छु।
हामीहरू सबैको लागि स्वागतको लागि सबैजनालाई उहाँले गिफ्ट किनेर राखिदिनु भएको रहेछ।
उहाँहरू हजुरहरू सबैको लागि स्वागत गीत है मैले गाउन गएको छु।
धेरै धेरै धन्यवाद उहाँलाई, हाम्रो लागि यसरी गिफ्ट किनेर राखिदिनु सक्ने। रातभरि म उहाँको भिडियो हेरेर चिउरा नुन चिउरा खाइरहेका छन् त्यत्रो बच्चाले रातभरि रोएर म यो साङ्ग्राङ टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नभएको भए सायद हामी यो ठाउँमा कसरी आउन सकिन्न र उहाँको भिडियो हेरेर म रातभरि रोएँ, निन्द्रा लागेन। बिहान उठेर कसलाई भनौँ भने त्यस्तो लकडाउनको बेला मान्छे बाहिर कोही निस्किँदैनथे। त्यो स्थितिमा त्यहाँबाट यो हाम्रो बालकृष्ण दाईलाई भने, दाई मलाई त्यहाँ जाने मन छ, के गर्ने होला भनेको उहाँले ल मेरो गाडी छ जाउँ न त, एक बोरा चामल म किनिदिन्छु भन्नुभयो। अनि त्यहाँबाट फेरि हाम्रो यो भीमकुमारी दिदी र निर्मला दिदी, हामी समूहको दिदीहरूलाई सल्लाह गरेँ, दिदी मलाई त्यो ठाउँमा जान मन छ, के गर्ने होला भनेको, ल बहिनी जानु जानु, समूहबाट पैसा एकजनाको 500 उ गरेर लगेर त्यहाँ दिनु भन्नुभयो। म त्यसरी आएँ। कस्तो स्थिति थियो रातभरि। अहिले त खुसी लागेको छ। जे पानी अब हाम्रो आमाहरू मरेर गए पनि उहाँहरूको नाममा पानी लिएर उहाँहरूले पानी खानु पाउनु नै हाम्रो आमाहरूले खान पाएको हो। जिन्दगीभरिलाई पानी जस्तो ठुलो चिज भनेर त्यसरी लागेका हुन्।
हस्, अब गीतै।
बोकेर ओठमा मुस्कान छाडी, मुटुमा माया बोकेर ओठमा मुस्कान छाडी, स्वागत छ हजुरलाई हामी सबैको, हामी सबैको, सयपत्रीको फुलले चोखो हाम्रो दिलले, सयपत्रीको फुलले चोखो हाम्रो दिलले, पहिर्याउँछ हजुरलाई सिरैसम्म, पहिर्याउँछ हजुरलाई सिरैसम्म, मुटुमा माया बोकेर ओठमा मुस्कान छाडी, मुटुमा माया बोकेर ओठमा मुस्कान छाडी, स्वागत छ हजुरलाई हामी सबैको, स्वागत छ हजुरलाई हामी सबैको, हामी सबैको, हामी सबैको। धन्यवाद।
वाह प्रेम सर, साँच्चै एउटा प्रोफेसनल गायिकाले भन्दा राम्रो गला सहित उहाँले हाम्रो दृष्टिविहीन बहिनीले गाउनुभयो, हाम्रो कृष्ण कुमारीजीले साथ दिनुभयो, म पून्य गौतम, किमजी, हाम्रो भाले डन, वाइबा डन अनि लगायत सबै साथीहरू एकदम भावुक भएको, भावविह्वल भएको देखेँ।
आफै सिर्जना गरेर।
तपाईँहरूलाई धन्यवाद छ।
ल
आँखामा थिए सपना, यिनका पनि आँखामा थिए धेरै सपना, बारीलाई सुन्दर संसार देख्नलाई, बारीलाई सुन्दर संसार देख्नलाई, कुन जुनीको शराबले दृष्टिबिन भई जन्मिए, कुन जुनीको शराबले दृष्टिबिन भई जन्मिए, बारीलाई पर्यो लट्ठी टेक्नलाई, बारीलाई पर्यो लट्ठी टेक्नलाई, सबले सहयोग गरेमा हस्पिटलमा लगेमा, बारीलाई आँखा देख्न सक्छन् कि, बारीलाई आँखा देख्न सक्छन् कि, हस्पिटल लगेर आँखा देख्न पाएमा, हस्पिटल लगेर आँखा देख्न पाएमा, बारीलाई छोरा छोरी पाल्छन् कि, बारीलाई छोरा छोरी पाल्छन् कि, बारीलाई छोरा छोरी पाल्छन्।
ल।
अन्तिममा एउटा जिज्ञासा राखी, जस्तो उहाँलाई यो भिडियो हेरेर देश विदेशबाट सहयोग गर्न चाहनुभयो भने एउटा यस्तो नम्बर र बैंक खाता दिनुहोस् जसको कारण उहाँको घरमा उहाँको हातमा त्यो रकम आइपुगोस्।
होइन, उहाँको खाता नम्बर छ मेरो।
फोन नम्बर दियो भयो।
तपाईँकै दिनुहोस्, तपाईँको
हजुर हजुर
हुन्छ, उहाँको दिनु।
फोन नम्बर र ओ दिनुहोस्।
हजुर हजुर। अब नमस्कार। ल उहाँलाई यदि सहयोग गर्न देश विदेशमा बस्नेहरूले सहयोग गर्नुहोस्, किनभने उहाँको एकदमै ठुलो पीडा छ। अब बच्चा यत्रो बच्चा देख्नुभएको छ हजुरहरूले, यो बच्चाको लागि किडनीको समस्या छ, हस्पिटल लान सकेका छैनौँ। अहिले हामीले सानो सानो सहयोग व्यक्ति व्यक्तिले गरेका छौँ, यस्तै सहयोग सबैजना मिलेर गर्नुहोला।
ठ्याक्कै सहयोग गर्न तपाईँको नम्बर भनिदिनु होला।
अनि हजुर, मेरो नम्बर सहयोगको लागि मेरो नम्बर 9841373167 मा कल गर्नुहोला। अनि मैले जस्ताको तस्तै यहाँ ल्याएर दिनेछु, कतै चुहावट हुने छैन। म आफै खटिराखेको छु, नखाएर मैले एक गरेको छु भने जसरी पनि भए पनि उहाँहरूलाई सहयोग गरिदिनु होला।
हस् हस्, ल ल, हामी अब अहिले लाग्छौँ पनि जाउँ।
ए भाइ, फोटो छ, फोटो खिच्नु।
नमस्ते, म सुसन राई भाले र तपाईँ अहिले हेर्दै हुनुहुन्छ साङराङ टिभी। यस टिभीलाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।